ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामीले कालसर्प योग, कुलीक कालसर्प योगको बारेमा चर्चा गर्नेछौँ। द्वितीय भावमा राहु र अष्टम भावमा केतु बसेर उत्पन्न गर्ने कालसर्प योगलाई चाहिँ कुलीक कालसर्प योग भनिन्छ। राहु दोस्रो स्थानमा र केतु अष्टम भावमा बसेर यी दुवैतर्फी मध्यतर्फी भई समस्त ग्रहहरू विद्यमान रहँदाखेरि कुलीक नामको कालसर्प योगको रचना हुने गर्छ। र यस भावमा बसेर राहुले सदैव जातकलाई दही चिउरे स्वभावको एकदमै मान्छेहरू अनेक प्रकारका कुराहरू गर्ने दही चिउरेको रचना गर्छ। यस भावमा बसेर राहुले जातकलाई एकदमै त्यो कुराकानी गर्ने, चम्चागिरी गर्ने बनाइदिन्छ। अत्याधिक आत्मविश्वास, अनेक प्रकारका मानिस असन्तोष र तनावको सामना गर्नुपर्ने हुन्छ। परिवारमा तनाव हुन्छ, पिसाब पायल समस्याका समस्याहरू देखिन जान्छन्, धन बचत हुँदैन, कष्टकार धेरै हुने गर्दछ। आत्मविश्वासका कारण, आध्यात्मिक आत्मविश्वासका कारण अनेक प्रकारका मानसिक असन्तोष तनावको सामना गर्नुपर्ने हुन्छ। आफ्ना प्रियजन विरह अवस्थाहरू भोग्नुपर्ने, कति कुराहरूमा धेरै समस्याहरू परिवार आफन्तजनहरूमा भोग्नुपर्ने कुराहरू हुन्छन्। यस्ता व्यक्तिलाई पैतृक सम्पत्तिमा विवाद पर्ने गर्दछ र यसरी गुप्त धनको प्राप्ति हुँदैन र तनावको सामना गर्नुपर्ने हुन्छ। आफ्ना प्रियजनसँगको विरहमा भोग्नुपर्ने, केतु आठौँ भावमा रहेका कारणले कतिपय जातकलाई पायल्सको रोगीहरू, पिसाबको समस्याहरू, गुप्ताङ्ग समस्याहरू हुने गर्छन्। आठौँ घरको केतुले मेष, वृष, मिथुन वा कन्या राशिमा अवस्थित छ भने जातक धनको कमी चाहिँ हुँदैन, तर चाहिँ गुप्त धन प्राप्ति गर्छ। जस्ता व्यक्तिहरू केही पुस्ता स्थानान्तरबाट पनि पुर्खौली सम्पत्तिहरू उपभोग गर्न पाउँदछन्। र जातकलाई प्रारम्भिक शिक्षामा धेरै कठिनाइहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने गर्दछन् र आँखा र मुखसित सम्बन्धित रोगले चाहिँ एकदमै कष्टकार बनाउने गर्दछ। जीवन परिवारमा धन धान्य लिएको ऋणले गर्दा आर्थिक व्यवस्थापन धनीय हुन पुग्दछ। अन्य शुभ योग बलले चाहिँ राम्रो सामाजिक आर्थिक स्थिति भइहाल्छ पनि ऊ मानिसले रूपले चाहिँ तनावग्रस्त रहने गर्छ र त्यो तनावको प्रभावले उसको व्यक्तिगत नातागोता, मातापिता या तपाईँको लागि पति पत्नी या पुत्र आदि स्पष्ट रूपमा देखिन्छ कि अनेक प्रकारका समस्याहरू उसले गर्दा आफन्तलाई त्याग्न पनि सक्छ र सुख दुःखद आर्थिक स्थिति त हुन्छ नै, उसले झगडा र मुद्दा मामिला पनि खेप्नुपर्ने हुन्छ। अब यसको उपायको बारेमा जाउँ। कुलीक कालसर्प योगको जुन छ समस्याहरू सर्टकटमा तपाईँलाई म जानकारी दिन्छु। चाँदीको दाना तपाईँले एउटा कुनै माला बनाएर सेतो धागोमा बाँधेर हरमेसा घाँटीमा धारण गर्नाले यसले चाहिँ पोजिटिभ फल दिन्छ। अर्को कुरा चाहिँ केसरी तिलक लगाउनाले दैनिक रूपमा पूजा गरिसकेपछि जातकलाई शुभ नै हुन्छ। 12वटा आइतबारसम्म कुनै गङ्गा गामिनी नदीहरूमा आफ्नो श्रद्धा अनुसार काठका कोइलाहरू प्रभावित गर्ने, दैनिक रूपमा कुकुरलाई गौमाताको सेवा गर्ने, कुकुरलाई रोटी खुवाउने, कौवालाई रोटी खुवाउने, भगवान श्रीकृष्णको पूजा आराधना गर्नाले यो के राहु र केतुको मन्त्र प्रतिदिन पाठ गर्नाले र दुवै ग्रहको दान आदि गर्नाले र लग्न अनुकूल हुने गरी रत्न धारण गर्ने र प्रतिवर्ष नागपञ्चमीको दिनमा व्रत पूजा गर्ने, हरेक पञ्चमीको दिनमा नागको पूजा गर्ने, राहु ग्रहको विशेष शान्ति कर्म कालसर्प योगका वैदिक विधिसहित शान्ति गराउनाले र अन्तमा गएर राहुको 18,000, केतुको 17,000, मनसा देवी 1,000, हनुमानको 1,000, महामृत्युञ्जय 1,000, यसै गरी राहु केतुको यसरी शान्ति पाठहरू र अनि पूजा आदिहरू, नवग्रहहरू मन्त्रहरूको आदि तपाईँले शान्ति गराउनाले त्यो सम्पूर्ण सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ राहु केतुको दोषबाट।